अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा।
जे भएको थियो, राम्रैको लागि भएको थियो। जे भइरहेको छ, राम्रैको लागि भइरहेको छ। र जे हुनेछ, त्यो पनि राम्रैको लागि हुनेछ। नमो बुद्धाय।
हो, जे हुन्छ, राम्रैको लागि हुनेछ।
जे हुन्छ, राम्रैको लागि हुनेछ।
धम्मं शरणं गच्छामि। संघं शरणं।
मैले यो मेरो 60 वर्ष उमेरमा यस्तो अशुभको सङ्केत कहिल्यै देखेको थिइनँ भगवान। हाम्रो रक्षा गरिदिनुहोस् भगवान, हाम्रो पशु पन्छी बाली नालीको रक्षा गरिदिनुहोस् भगवान।
प्रकृतिमा जे हुन्छ भएर छाड्छ। आत्तिएर बोल्नुभन्दा त खुरुखुरु धान काट्नु भने अझ छिटो होला नि। भगवान भगवान भनेर समय बर्बाद मात्र हुन्छ। फेरि पनि जे हुन्छ राम्रैको लागि हुन्छ।
खुब राम्रो होला नि। बादल हेर्दिनस् कि आँखा देख्दिनस्?
यही त खोला छेउमा खेत छ, बाढी आएर बनाइदेला मगर होला यसको राम्रो।
छिटो छिटो काम गर।
पानी परिसक्यो, छिटो छिटो गर।
पानी परेर पुरै भिजाइसक्यो।
माथिबाट भल आइसक्यो, छिटो आउनु, छिटो आउनु, भल आइसक्यो, छिटो आउनु, छिटो।
धैर्य गर्नुहोस्। धैर्यले नै मानिसलाई हिमाल जस्तो अटल र बलवान बनाउनमा मद्दत गर्छ।
हे माता, हजुरले हामीलाई गाउँभरि सिकाउनु भयो, जे हुन्छ राम्रैको लागि हुन्छ। हाम्रा छोराछोरी पनि जे काम गर्छन्, तपाईँको यो वचनले हामीलाई कहिले राम्रो भयो।
हो, तपाईलाई थाहा नै छ, हाम्रो बाली नाली धन सम्पत्ति सबै खोलाले बगाइसक्यो। हाम्रो यो खुल्ला आकाश मुनिको बास भइसक्यो। फेरि पनि तपाईँ भन्नुहुन्छ कि जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँ के ख्यालठट्टा गर्दै हुनुहुन्छ हामीमाथि?
हे माता, आज हामी हजुरकहाँ धैर्यताको पाठ सिक्न आएका होइनौँ। हामीलाई गाह्रो परेको छ, हामीलाई गाह्रोको बाटो देखाउनुहोस्, गाह्रोको बाटो देखाइदिनुहोस्। सक्नुहुन्छ भने देखाउनुहोस्, नत्र हामीले बच्चा बच्ची जस्तो ख्यालठट्टा नगर्नुहोस्।
मानिसहरू हताश भएको बेलामा आफ्नो धैर्यता गुमाउँछन् र त्यसैले नै उनीहरू झन्झन सङ्कटको भुमरीमा फस्दै जान्छन्। त्यसैले मेरो बिन्ती छ, हजुरहरू मेरो एउटा सानो कथा सुनेर जानुहोस्। लौ न त लौ, एकछिन सुनेर त बसौँ, आखिर गएर कानु जानु छ र।
ए रामु काका, बसौँ न त बसौँ, गएर नै कानु जान्छ र।
त्यही त, बसौँ न त बसौँ।
ल सुन्नुहोस्, आज म हजुरहरूलाई सुनाउँदैछु एउटा भोको सिंहको लोभ र अहङ्कारको। ल सुन्नुहोस्, म आज हजुरहरूलाई सुनाउँदैछु एउटा भोको सिंहको लोभ र अहङ्कारको कथा।
हेलो।
अय्या अय्या, यता पनि कोदालो छ, उता पनि कोदालो छ। धन्न आज त्यो पातकी बाघले मलाई खाएन जस्तो छ। अबै आए जस्तो छ।
त्यो जाबो खरायोले आज मलाई दिउँसभरि दुख्यो, दुःख दियो। पक्न त्यसलाई बेलुका भेटाम त म त त्यसलाई करेप करेप खानेछु। ऊ त्यहीँ छ जस्तो छ।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। अबुई, को सोल्टी हो दिउँसै तर्साइदिरह भने? को सोल्टी दिउँसै चिलिम ज्यापो छन् क्या हो? लौ न हाम्रो सिंह सर पो। Hi old man.
के रे के रे, मलाई पनि यो जालमा देखेर तैँले पनि हेपिस न। महाराजलाई शिर निहुराएर दर्शन गर्नु छैन, के को हाइहाल्यो है भतुवा?
सिंह सरको पनि आफ्नै खालको अहङ्कार छ। अघिसम्म मात्र हजुर यो जङ्गलको महाराज हुनुहुन्थ्यो, अहिले हजुर कोही सिकारीको शिकार भइसक्नु भएको छ। अनि अहिले यो जालको मालिक आउनेछ र तपाईँलाई कराप कराप खानेछ। त्यसैले धेरै अहङ्कार नबन्नुहोस्। अहङ्कारीहरू समयको परिवर्तन बुझ्दैनन् र यसै गरी भुमरीमा फस्ने गर्दछन्। जे हुन्छ खैर, जे हुन्छ राम्रै हुनेछ।
के रे के रे, ए पुन्टे के भनिस् रे? मलाई पनि यो जालमा देखेर तैँले पनि हेबिस छैन, रोक्न बाहिर त निक्लिन पाम, तर तेरो अचार बनाइदिन्छु।
सिरियसली कसरी फस्नुभयो नि हजुर यो जालमा?
कसरी हुनु नि, यत्रो दिन धेरै दिनपछि भोक लागेको थियो, बल्ल बल्ल एउटा खरायोलाई देखेँ, त्यसलाई खान्छु भनेर दौडिँदा दौडिँदै म यो जालमा परेँ।
सुन्नुहोस् त सिंह सर।
के हो भन् फटाफट।
अघि हजुरले लहटेको खरायो थियो नि, त्यो खरायोलाई सिकारीहरूले शिकार बनाएर खाइसकेका छन्। आज हजुर यो जालको कारणले बच्नुभएको छ, त्यसैले हजुरलाई धेरै धेरै हार्दिक बधाई छ।
ए हो र?
ल ल, म चाहिँ गएको, आफूलाई गर्लफ्रेन्डले छोडेर कस्तो भएको छ, म चाहिँ अर्कै खोज्न गएको है। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। सुन्नुहोस् त सिंह सर। सुन्नुहोस् त सिंह सर, धैर्य गर्नुहोस्, धैर्यले नै हजुरको भलो हुनेछ।
अय्या, यता पनि दुख्यो उता पनि दुख्यो, कति यो जालले कोतारेको। अय्या अय्या। थुक्क मेरो लोभ र अहङ्कार अघि नै दिमाग लागेको भए यो जालबाट निस्किसक्थेँ र मेरो जिउभरि घाउ पनि हुन्थेन र।
यसलाई लाग्छ कि ऊ नै संसारको सबैभन्दा शक्तिशाली र पहलवान छ, तर वास्तवमा त ऊ एउटा मूर्ख छ।
ए रामुकी बुढी रमा, यसपालि त धान राम्रै फलेछ जस्तो लाग्यो। हो, यस्तो पो हुनुपर्छ खेती भनेको।
ए नानी, बाख्रा राम्ररी बाँधेर आइस, म आउनु भ्याउँदैन।
होइन कहाँ मर्छौ ए तिमीहरूका बाउ छोरी? यहाँ यत्रो धान खलामा देखि देखि पनि डुलेर बसेछौ। आफूलाई भने यहाँ ढाड दुखेर काटेला जस्तो भइसक्यो। छिटो खुरुखुरु यहाँ धान बोक्न आऊ।
हामी बाउछोरी ती पलङमा सुतिरहेको देखिनस्, धान बोक्दा बोक्दा ढाडै डल्लो परिसक्यो, कति न आफूले मात्रै काम गरे जस्तो।
धैर्य गर्नुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ।
खुब राम्रो होला नि। अरूका धान काटेर माडेर पनि घर लगेर पनि लुकाइ पनि सके होलान्, तर आफ्नो भने सबै खलामै छन्। कहिले उठाउने हो यी धान? मलाई त चिन्ता पो लागिरहेको छ।
यो चोटि त धान राम्रै फुल्यो, तर यो धानको कारण डकैतीले हामीमाथि हमला त गर्ने होइनन्?
बुबा, तपाईँलाई कुनै कुराको नि सन्तोष दिँदैन है बुबा। पोहोर परारतिर त एक पाथी धानको लागि त अरूको खेत खेतमा गएर दिनभरि काम गर्नुहुन्थ्यो त। त्यतिखेर भन्नुहुन्छ मेरो कर्म नै अभागी छ। अहिले यति धेरै धान फल्दा तपाईँ भन्नुहुन्छ कि यति धेरै धान कहाँ राख्ने होला।
हे प्रभु, हजुरको पो बुढा छन्, छोरी छन्, हजुरलाई सघाउँछन्। मेरो एउटा बुढा थिए, तिनी पनि विदेश गए। एउटी छोरी छ, त्यसको एक पैसाको ढङ्ग छैन। ल दिदी, म गएँ।
ल ल बहिनी, राम्रोसँग जाऊ।
Hello, hello.
हत्तेरिका, यहाँ आफ्नो धान यत्रो कहिले घर पुर्याउने होला? घर लगे त कतै न कतै राखिहालिन्थ्यो।
ल।
तर यत्रो धान कहिले पो घर पुर्याउने होला भनेर मलाई त साह्रै चिन्ता पो लागिरहेको छ त।
ल ल, भारी लग्नुहोस्। कुरा मात्र गरियो भने व्यर्थमा समय बर्बाद मात्र हुन्छ।
ल।
ए, कता जानु लाग्नुभएको आनी?
नमस्ते आनी।
नमस्ते आनी।
हजुरहरूको यसपालिको धान बालीको उब्जनीहरू राम्रो भयो भन्ने सुनेकी हजुरहरूको यो कामयाबीलाई आफ्नै आँखाले निहालेर हेरौँ भनेर यता आएँ कि, अनि सकेसक्दो सहयोग गरौँ भनेर आएँ कि।
ए हो र आनी?
यो चोटि त धान राम्रै फुल्यो, तर यसलाई घरसम्म लैजान र सुरक्षित राख्नको लागि कुनै जुक्ति दिनुहोस् आनी।
मानिसहरूलाई कुनै पनि कुराले सम्पूर्ण सन्तुष्टि हुन सक्दैन। यदि मानिसहरूले केही कुरा पाउन चाहन्छन् भनेपछि उनीहरूले कुनै कुरा अवश्य गुमाउनु पर्छ। हजुरहरूको खेतहरू 2 वर्ष अगाडि बाढीले सबै बगाएर लगेको थियो र त्यही कारण योचोटि यता नमी भएर अहिले राम्रो उब्जनी भएको छ र हजुरहरूलाई अझै पनि पूर्ण सन्तुष्टि मिलेको छैन। मैले भनेको थियो हजुरलाई जे हुन्छ राम्रैको लागि हुन्छ, हजुरहरूले धैर्य गर्नुहोस् भनेर भनेको थिएँ र गर्नुभयो। जे हुन्छ राम्रैको लागि हुन्छ। नमो बुद्धाय। जे भएको थियो राम्रैको लागि भएको थियो, जे भइरहेको छ राम्रैको लागि भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रैको लागि हुनेछ। नमो बुद्धाय।